सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
येशू आफै चिन्ह हुनुहुन्छ। लूका 11को 27देखि 36। मानिसहरूले देखिने कुरा र चमत्कारहरूमा चाँडो विश्वास गर्छन्। त्यसैले धेरै मानिसहरूले आफूलाई धर्मगुरु घोषणा गर्दै अनेकौं चमत्कार देखाउँछन् र अनुयायी बनाउँछन्। आजको खण्डमा येशूले चिन्ह हेर्ने इच्छा गर्ने मानिसहरूलाई दिनुभएको जवाफको बारेमा अध्ययन गर्नेछौँ। चिन्ह हेर्न चाहनेहरूलाई योनाको चिन्ह मात्र दिइने येशूले बताउनुभयो। यसै प्रसङ्गमा उहाँले योना र सोलोमन भन्दा पनि महान व्यक्ति चिन्ह सङ्केत गर्नुभयो। त्यो व्यक्ति येशू आफै हुनुहुन्थ्यो। वचन सुनेर काम गर्नेहरू धन्यका हुन् भनेर येशूले भन्नुभयो। तर त्यहाँ यस्ता मानिसहरू पनि थिए जो सुनेर होइन, आँखाले देखेर विश्वास गर्न चाहन्थे। तर येशू चमत्कार देखाउन आउनुभएको थिएन। उहाँ त पाप क्षमाको निम्ति मुक्तिको सन्देश लिएर आउनुभएको थियो। जुन कुरा आँखाले देख्न सकिने थिएन, यसलाई विश्वासले स्वीकार गर्नुपर्ने थियो। येशूले त्यस्ता मानिसहरूलाई दुष्ट पुस्ता भन्नुभयो र आफू योना झैँ यस पुस्ताका निम्ति आफै चिन्ह भएको कुरा बताउनुभयो। योना निनवेका मानिसहरूका निम्ति पश्चातापको सुसमाचार लाने चिन्ह बने, तर येशू तिनीभन्दा महान हुनुहुन्थ्यो, किनकि पाप क्षमाको निम्ति उहाँ आफै बलिदान हुन आउनुभएको थियो। दक्षिण देशकी महारानी सोलोमनको बुद्धि हेर्न आइन्, तर येशू सोलोमन भन्दा महान हुनुहुन्थ्यो। तर उहाँको बुद्धिको कुरा सुन्न कोही तयार थिएन। येशू संसारको ज्योति हुनुहुन्छ। विश्वास गर्नेहरूले मात्र उहाँबाट प्रकाश पाउँछन्। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।